मैले 96 ल्याएको छु, पल्टाउन सक्नुहुनेछ। 96 1देखि 5सम्म म पढ्नेछु सबैको निम्ति। यहाँ शीर्षकमा छ परमप्रभु राजा र न्यायकर्ता। एकमा छ परमेश्वरको निम्ति एउटा नयाँ भजन गाऊ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाऊ। परमप्रभुको निम्ति भजन गाऊ, उहाँको नाउँको प्रशंसा गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर। सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ। सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। आमेन। परमेश्वरले हामी सबैलाई पढाइ सुनाइमा आशिष दिनुभएको होस्। यहाँ परमप्रभु राजा र न्यायकर्ता भनेर यहाँ शीर्षकमै छ, होइन? एकमा छ परमेश्वरको निम्ति एउटा नयाँ भजन गाऊ, सारा पृथ्वी परमप्रभुको निम्ति गाऊ भनेको छ, होइन? अझ सारा पृथ्वीलाई, पृथ्वीका मानिसहरूलाई, जाति जातिलाई चाहिँ परमप्रभुको प्रशंसा गर भन्नुभएको छ। तर अझ कति मानिसहरू व्यस्त छन्। परमेश्वरले हामीलाई चाहिँ संसारको, होइन, लाखौँ लाखौँ करोडौँ करोडौँको बिचबाट हामीलाई छान्नुभएको छ। अझ हामीलाई सित्तैमा उद्धार मुक्ति दिनुभएको छ। हाम्रो नाम जीवनको पुस्तकमा लेख्नु भएको छ। हाम्रो एकमात्र मुक्तिदाता, उद्धारकर्ता, सृष्टिकर्ता चाहिँ उहाँ मात्रै हुनुहुन्छ। हामी विश्वास गरेका छौँ कि उहाँ हाम्रो एकमात्र उद्धारकर्ता हुनुहुन्छ। यो सारा संसारलाई उहाँले सृष्टि गर्नुभयो, अझ मानिस जातिलाई उहाँले नै बनाउनु भयो। हामी विश्वास गर्छौँ, होइन? 2023 वर्ष अघि उहाँ हाम्रो निम्ति आउनुभयो, हामी विश्वास गर्छौँ। हाम्रो लागि ऊ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा ऊ जीवित हुनुभयो भनेर हामी विश्वास गर्छौँ, होइन? हाम्रो परमेश्वर महान हुनुहुन्छ। हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, किनभने उहाँ एकमात्र हुनुहुन्छ जो प्रशंसाको योग्य हुनुहुन्छ।